स्वागत छ यहाँहरूलाई आजको विषय र श्रृङ्खलामा। म विशेष गरेर आज साउन महिनामा जन्मेका मानिसहरूको भाग्य, भविष्य, वर्तमान र प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तान, घर परिवार, श्रीमान श्रीमती, साथी सङ्गीहरू, देश विदेश, रोग ऋण, सफलता असफलता, दुःख आदि समग्रमा सम्पूर्ण जानकारीहरू साउन महिनामा जन्मेका व्यक्तिहरूको भविष्य लिएर उपस्थित भएको छु। हजुरहरूले यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र सेयर गर्न नबिर्सनुहोला। फेसबुक, ट्विटर, इन्स्टाग्राम, मेसेन्जर सबै मिडियाहरूमा सेयर गरिदिनु होला। राम्रो लाग्छ कमेन्ट पनि गरिदिनु होला। आफ्नो बारेमा केही सोध्न चाहनुहुन्छ, जान्न चाहनुहुन्छ कमेन्ट गरिदिनु होला या तपाईँले वाट्सएप, भाइबरमा कल गर्न सक्नुहुनेछ। साथसाथै आज हामीले यो साउन महिनामा जन्मेका व्यक्तिहरू कस्ता हुन्छन्, मैले जस्तै वैशाख, जेठ, असार यो महिनाको भविष्यवाणी गरिसकेको छु र यसै गरी अब साउन महिनामा जन्मेका मानिसहरू कस्ता हुन्छन् यसको बारेमा हामी विशेष रूपमा चर्चा गर्नेछौँ। साउन महिनाको भविष्यवाणी जो साउन महिनामा जन्मेका व्यक्तिहरूको जस्ताको तस्तै जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट गर्नुहोला। म पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई हृदय कमलबाट नमन टक्राउँदै माता भगवतीको चरण कमलमा नमन गर्दै आजको विषय र श्रृङ्खला हजुरहरूको माझमा पस्किसकेको छु। आउनुहोस्, आज हामीले साउन महिनामा जन्मेका मान्छेको भविष्यको बारेमा चर्चा गर्नेछौँ। जस्ताको तस्तै जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट र फलो चाहिँ गर्न नबिर्सनुहोला। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भनेर म भगवानसँग प्रार्थना गर्दै आजको विषय श्रृङ्खलालाई लिइसकेको छु, जोडिसकेको छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। त्रिदेव त्रिमाताहरूले सदा हजुरको रक्षा गरून् भनेर म भगवानसँग प्रार्थना गर्दै अब हामीले आजको विषय श्रृङ्खलामा चाहिँ साउन महिनामा जन्मेका व्यक्तिहरूको बारेमा चर्चा गर्नेछौँ। साउन महिनामा जन्मेका व्यक्तिहरूको मानिसहरू रूपले ज्यादै चञ्चल हुन्छन्, निकै चञ्चल हुन्छन्, छिन छिनमा कुरो परिवर्तन हुन्छ र यस्ता मानिसहरू प्राय आफ्नो मनको कुरा अरूलाई प्रकट चाहिँ गर्दैनन् है, सित्तीमिति अलिकति गोप्य राख्छन्। विशेष गरेर यिनीहरूको मन एकछिनमा एकछिनमा हरेक कुराहरू सोचिरहेको हुन्छ है। यिनीहरूले छिन छिनमा मन परिवर्तन भएको कारणले छिन छिनमा कुराहरू एकपछि अर्को कुरा, एकपछि अर्को कुरालाई चाहिँ सोचिरहेका हुन्छन् र मन छिनछिनमा परिवर्तन भइरहेको हुन्छ र आफ्ना कुराहरू सकेसम्म मनमै गुम्साउँछन्, सुनाउँदैनन् अरूलाई, अरूलाई व्याख्या गर्दैनन् र कुनै एउटा काम या कुनै एउटा थालेको काम नसकी चटक्कै बीचमा अधुरो पनि छोड्दैनन्। यिनीहरूलाई दिएको जिम्मेवारीहरू, यिनीहरूलाई दिएको कामहरू पूर्ण गरेरै छोड्छन् भन्ने कुराहरू साउन महिनामा जन्मेका मानिसहरूको विशेष गरेर हुन्छ। अधुरो काम छोड्दैनन् र विश्वसनीय हुन्छन्। यिनलाई दिएको कामहरू गरेरै छोड्छन् र अर्को काम थाल्छन् जब त्यो काम सकेर। त्यसपछि साउन महिनामा जन्मेका व्यक्तिहरू 1 गतेदेखि 10 गतेभित्र यदि कोही जन्मेको छ भने यिनीहरू स्वतन्त्र प्रकृतिका हुन्छन्। अनेक कार्यमा यिनीहरू दक्ष हुन्छन्, व्यापारमा व्यवसायमा कुशलता हुन्छन् भने घर, जग्गा, धन, सम्मानको लागि ललायित हुने गर्दछन्। यस्ता व्यक्तिहरू विशेष गरेर यिनीहरूलाई सुख भोग त पाउँदैनन्, दुखी त अत्यन्तै दुखी हुन्छन्। तर भगवान शिवको कृपा चाहिँ यिनलाई बेसरी हुन्छ। अझ यिनीहरूले भगवान शिवको पूजा गर्छन्, हनुमानजीको पूजा गर्छन् भने यिनको जीवनमा दुःखहरू चाहिँ नाश हुँदै जान्छन्, सुख चाहिँ मिल्दै जान्छ, सफलता मिल्दै जान्छ। र यो समयमा यदि साउन महिनामा तपाईँको जन्म भएको छ भने यी मानिसहरू धनको सङ्ग्रह गर्ने, धन जोड्ने, बचत गर्ने, सेभिङ गर्ने खाले हुन्छन्। सम्पत्तिलाई यिनीहरूलाई चाहिँ सन्तानले वा आफ्ना आफन्तले अलिकति नष्ट गरिदिएका हुन्छन् साउन महिनामा जन्मेका व्यक्तिहरूलाई है। कि त तपाईँले बचत गरे पनि तपाईँका छोराछोरीले या नाति नातिनाले नष्ट गरिदिन्छन्, या त बाहिरी मान्छेले तपाईँको धन सम्पत्ति नष्ट गरिदिन्छ। त्यसका कारणले अलिकति दुःख भोग्नुपर्ने स्थिति चाहिँ आउन सक्छ। र त्यस कारणले गर्दा जीवनमा जुवा, तास, चिट्टा, लटरी यी चोरी हुने, धन नाश हुने सम्भावना यिनीहरूलाई अलि बढी हुन्छ। त्यसकारणले जुवा, तास, लटरी नखेल्दाखेरि साउन महिनामा जन्मेका व्यक्तिहरूलाई विशेष गरेर राम्रो हुन सक्छ। सम्भावना धेरै छन् र सन्तानद्वारा पनि विशेष चिन्ता चाहिँ यिनीहरूलाई रहन्छ। सन्तान यिनका कम हुन्छन्। साउन महिनामा जन्मेका व्यक्तिहरू सुख चाहिँ पाउँदैनन्। कहिलेकाहीँ अत्याधिक डिप्रेसन, माइग्रेन, एकदमै मरौँ कि सुसाइड गरौँ कि जस्तो स्थिति पनि यिनको जीवनमा आउँछ। र यिनीहरूले चाहिँ धेरै हाइफाई जीवन त्यो लाइखाई त्यो चाहिँ अलिकति रहँदैनन्, जस्तो सिम्पल तरिकाले यिनीहरू जिउँछन्, बाँच्छन्। र अर्को कुरामा चाहिँ यिनीहरूलाई चाहिँ स्वास्थ्यको सम्बन्धमा सामान्यतः सुख मिल्छ। सधैँ घाँटीमा, फोक्सोमा अलिकति पेटको रोगहरू, सासको रोगहरूसँग सम्बन्धित अलिकति बढी हुन सक्ने सम्भावना अलि बढी रहन्छ। अलिकति स्वास्थ्यको चाहिँ विशेष केयर गर्नुभयो भने धेरै राम्रो हुन्छ यस्ता साउन महिनामा जन्मेका मानिसहरूका लागि। र अर्को कुरा, साउन महिनामा जन्मेका मानिसहरू ठुलो शरीर हुन्छ। यिनीहरू विशेष गरेर शालीन स्वभावका चाहिँ हुन्छन्। रिसमा चाहिँ सित्तीमिति रिस उठ्दैन। रिस उठ्यो भने आगोमा घिउ हाले जस्तै, पेट्रोल हाले जस्तै त्यस्तै तरिकाका हुन्छन्। र ज्योतिष शास्त्र अनुसार यिनीहरूको जीवनमा दुःख, कष्ट, सुख, सन्तोष पटक पटक दोहोरिराख्छ। कहिले थोरै खुसी भयो भने त्यहाँभन्दा बढी अझै दुखी पनि हुन्छन्। सानो कुराले चित्त दुख्ने गर्छ यस्ता व्यक्तिहरूलाई चाहिँ। तर यिनीहरू शालीन स्वभावका चाहिँ हुन्छन् है। ज्योतिष शास्त्र अनुसार यिनको जीवनमा अब महिना गते तपाईँको डेट अफ बर्थ हामीलाई थाहा छैन, फेरि पनि मैले एउटा उस हिसाबले दुःख र कष्ट चाहिँ यिनीहरूलाई चाहिँ सन्तोषजनक बराबर सुख छ भने यिनको जीवनमा दुःख पनि आइहाल्छ। त्यसकारणले धनराशि हुँदा पीडित देखिए तापनि यिनीहरूलाई परिस्थितिलाई सम्मान गर्न सक्ने क्षमता चाहिँ यिनको हुन्छ है भन्ने कुराहरू शास्त्रले देखाउँछ। गीत सङ्गीत कला साहित्यको विधमा नाम कायम गर्न सक्ने, आफूलाई इमान्दार भएका यिनीहरू अरू पनि आफू जस्तै हुन् भन्ने चाहना चाहिँ यिनको जीवनमा विशेष गरेर हुन्छ नै भन्ने कुराहरू देखाउँछ शास्त्रले है। यिनीहरूको जीवनमा चाहिँ त्यो प्रत्यक्ष रूपमा देख्न पाइन्छ र हुन् भन्ने पनि चाहना यिनीहरूको जीवनमा हुन्छ। परिस्थिति सधैँ अनुकूल नहुने हुँदा दुखी पनि हुन्छन्, विलासी पनि जीवन यिनीहरूले बिताउँछन्। सोख रुचि र भएका यिनीहरू अर्काको कुरा चाहिँ झ्याप्प नसुन्दैन खाले पनि हुन्छन् है कहिलेकाहीँ। र लागि इष्ट र मित्र साथीभाइलाई चाहिँ सबैलाई बिर्सन्छन् कहिलेकाहीँ। माया प्रेमका विषयमा खेलाडी जस्तो स्वरूप देखाउने यिनीहरू वैवाहिक जीवनमा खटपट आइराख्ने खाले गर्छ। मपै बढी भएका यिनीहरू अर्काको प्रशंसा गरिदिने मक्ख पर्ने गर्दछन्। त्यो कुराले चाहिँ अलिकति भावुक पनि बनाइदिन्छ, यिनीहरूलाई जीवनमा चसक्क छुने कार्यहरू गरिदिन्छ है। त्यसकारणले गर्दाखेरि यिनीहरू जो साउन महिनामा जन्मेका छन् भगवान शिवका निकै प्रिय हुने गर्दछन्। श्रावण महिनामा जन्मेका मानिसहरू समयको साथसाथै यस्ता व्यक्तिहरू साउन महिनामा जन्मेका व्यक्तिहरूलाई सुख दुःख हानि लाभ एक चित्तवृत्ति प्राकृतिको चाहिँ भइराख्छ, आइराख्छ। यिनीहरूलाई जीवनमा चाहिँ खासै पारिवारिक श्रीमान श्रीमती सन्तानको माया चाहिँ त्यति पाउँदैनन् भन्ने कुराहरू पनि शास्त्रले देखाउँछ है। अब साउन महिनामा जन्मेका मानिसहरू सुख र दुःख लाभ हानि एकनाश जीवनमा चाहिँ भोग गर्नै पर्छ भन्ने यिनको विशेष गरेर देखिन्छ। त्यसका कारणले गर्दा जहिले पनि धैर्य धारण गरेर काम गर्नु यिनीहरूको लागि, किनकि दुःख सुख लाभ हानि जीवनमा जोडिराख्छ। त्यसका कारणले गर्दाखेरि यस्ता व्यक्तिहरू विलासिताको जीवन चाहिँ जे जस्तै भए पनि एक्लै भए पनि बिताउँछु भन्ने हुन्छन् यिनको जीवनमा, नभएको होइन। र सहजै धन प्राप्ति गर्ने खाले कहीँ न कहीँबाट धन सम्पत्ति प्राप्ति हुन्छ। विद्वान बुद्धिमान र सांसारिक सुख र स्त्री भोग या पुरुष सुख आदि भोग गर्ने खाले पनि यिनीहरू प्रायःजसो हुने गर्छन् साउन महिनामा जन्मेका मानिसहरू। साउन महिनामा जन्मेका व्यक्तिहरूको ठुलो शरीर भएका र शालीन स्वभाव भएका कारणले यिनीहरूलाई ज्योतिषशास्त्र अनुसार जीवनमा चाहिँ धेरै पटक धेरै प्रकारका समस्यासँग जुधेर, परिवारसँग जुधेर, परिवारसँग एक्लो भएर, जीवनमा रोएर कराएर, अनेक प्रकारको दुःख सुखलाई अँगालेर मर्न आँटेको मान्छे नि बाँचेर फेरि यिनीहरू चाहिँ जीवनमा जिउने आशा पनि राख्ने खाले पनि हुन्छन् भनेर यसले देखाउँछ। तर धेरै पीडित स्थितिका व्यक्तिहरू मनमा सधैँ दुःख र पीडाले चाहिँ भरिएकै हुन्छ। छर्लङ्ग जस्तो सुख, त्यो लग्जरी लाइफ चाहिँ भोग गर्न अलिकति गाह्रै हुन्छ। सानो कुराले कसैले माया र प्रेम गरिदियो, कसैले प्रशंसा गरिदियो भने त्यही नै तिनीहरूको लागि सुख हो। गीत सङ्गीत कला साहित्य विद्यामा नाम कायम गर्न सक्ने, आफू इमान्दारिता भएका यिनीहरू अरू आफू जस्तै हुन् भन्ने त्यो विशेष गरेर चाहना पनि हुन्छ। परिस्थिति सधैँ अनुकूल नहुने हुँदा दुखी हुन्छन्। विलासी जीवन बिताउने सोच भएका यिनीहरू अर्काको कुरा सित्तिमिति नसुन्ने र पैसाको लागि इष्टमित्र साथीभाइलाई पनि कहिलेकाहीँ यिनीहरू बिर्सने खाले हुन्छन् है। यसमा तपाईँहरू यदि कमी कमजोरी छ भने सुधार गर्नुहोला। माया प्रेमको बीचमा खेलाडी जस्तो स्वरूप देखाउने यिनीहरूको वैवाहिक जीवनमा अत्याधिक खटपट, पति पत्नी बीचमा एकदमै खटपट, तभन्दा म के कम र यी विभिन्न हुन्छन्। एकअर्काको फेरि एकअर्काले प्रशंसा गरिदिए भने खुसी जीवन पनि प्राप्ति गर्ने खाले पनि यस्ता हुने गर्छन् भन्ने कुराहरू विशेष गरेर हुने गर्छ। त्यसका कारणले गर्दाखेरि यो श्रावण महिनामा जन्मेका मानिसहरू विशेष गरेर अलिकति कमजोरी कमजोरी, फरक फरक प्रवृत्ति, अलिकति खराब स्वभाव अलिकति हुने गर्छन् भने यो साउन महिनामा जन्मेका व्यक्ति कोमल हृदयका चाहिँ अत्यन्तै कोमल हृदयका हुन्छन् र कसैको बारेमा नराम्रो सोच्दैनन्। यिनीहरू अचानक खुसी र अचानक रिसाउने खाले हुन्छन्। यिनीहरूको प्रतिभा भरिपूर्ण हुन्छ र साउन महिनामा जन्मेका मानिसहरूको स्वभाव व्यक्तिको बारेमा यिनीहरूलाई ज्योतिषशास्त्र अनुसार शान्त स्वभाव, उग्र स्वभाव, समाधानीपूर्वक विचार गरेर निर्णय गरेर यस महिनामा जन्मेका मानिसहरू दयालु र सत्यवादी र उनीहरूसँग बहस गर्नमा विश्वास गर्दैनन्। त्यसका कारणले यिनीहरूको करियर, व्यापार, व्यवसायमा सफलताको परिचित हुन्छ। नोकरी गर्नुभन्दा जुनसुकै क्षेत्रमा लागे पनि प्रगति चाहिँ प्रतिष्ठाहरू चाहिँ यिनीहरूले अत्यन्तै मेहनती भएका कारणले प्राप्त गर्दछन्, अरूलाई प्रभाव पार्न सक्छन्। यिनीहरू विशेष गरेर कडा परिश्रमी पनि हुन्छन्। नभ्याएसम्म आराम नगरी कामहरू गर्न यिनीहरू शान्त बस्दैनन्। त्यसकारणले रिस पनि छिटो उठ्छ, शान्त पनि छिटो हुन्छन्, आर्थिक अवस्था पनि ठिकठाकै रहन्छ, आवश्यकता पैसाहरू खर्च पनि हिचकिचाउँदैनन् र प्रेम जीवन वैवाहिक जीवनमा अलिकति सजग यिनीहरू हुनुपर्छ। हतारमा निर्णय लिँदाखेरि जीवन कहिलेकाहीँ बर्बादमा पर्न सक्छ। प्रेममा परे तापनि त्यो प्रेम जीवन खेलाडी खेलवाड पनि हुन सक्छ। त्यस कारणले गर्दाखेरि ती कुरालाई यिनीहरूले एकदमै मनन, एकदमै विचार पुर्याइएन भने जीवनमा पछताप धेरै हुन सक्छ। त्यसका कारणले गर्दाखेरि यदि तपाईको जन्म यदि साउन महिनामा भएको छ भने, जन्मनु भएको छ भने तपाईलाई बुझ्न चाहिँ अत्यन्तै गाह्रो छ। रहस्यमय मुडीको हुनुहुन्छ, रहस्यमय स्वभावको हुनुहुन्छ। त्यसका कारणले अचानक खुसी र अचानक दुखी हुने बलमा तपाईको बदलमा यी कुराहरू विशेष गरेर देखिन्छन्। तपाईभित्र के छ, के कुराहरू चलिरहेका छन् त्यो कुराहरू थाहा पाउन अलिकति कठिनाइ नै हुन्छ। र तपाईको बारेमा हामीले समग्रमा जति पनि कुरा गरिन्छ र यस्तो बारेमा तपाईको बारेमा सबैभन्दा विशेष कुरा के छ भन्दा आत्मविश्वसनीय रूपबाट कोमल हृदयको र अद्वितीय विशेषता भएको कारणले जीवनमा धेरै कुराहरू स्पष्ट सिद्धान्त, कहिलेकाहीँ अलिकति कहाँ कसरी बोल्ने भन्ने कुराहरू सिक्नुपर्ने अवस्था चाहिँ तपाईको जीवनमा विशेष गरेर रहन्छ। आफ्नो परिवारको सधैँ गौरव गर्ने र प्रतिभाले भरिपूर्णता भएको अनावश्यक तपाईको आलस्यले बाटोमा चाहिँ बाधा पुर्याउन सक्छ। त्यसका कारणले प्रगतिको मोडमा तपाई अगाडि बढ्नुपर्छ र कूटनीतिक राजनीतिक कामहरूमा तपाईको विशेष सफलता मिल्छ भने आफ्नै काममा चाहिँ विश्वास गर्ने खाले व्यक्तिको रूपमा तपाई हुनुहुन्छ। त्यसका कारणले संस्थाको प्रमुख र रिसको बावजुद पनि तपाईलाई कर्मचारीले तपाईलाई मन पराउँछन्। तर घरमा तपाई सबैभन्दा धेरै माया गर्ने खाले र अहंकारी पनि हुनुहुन्छ। र साउन महिनामा जन्मेका मानिसहरू खेलाडी, व्यापारी, मार्केटिङ, शेयर बजार र बुझाइमा गणित विषयहरूमा तपाईको लागि महत्त्वपूर्ण भूमिका हुन्छ। साथसाथमा हरेक कुराहरूलाई समाधान गर्न सक्ने, कहिल्यै पनि पैसाको चिन्ता नगर्ने खाले तपाईको जीवनमा उत्कृष्ट हुन्छ भने प्रेमको कुराले पनि तपाईलाई चाहिँ सफल बनाउँछ, राम्रो बनाउँछ। हरेक कुराहरूमा चाहिँ तपाईले बस धैर्य धारण गरेर अगाडि बढ्नुहोस्। यस महिनामा जन्मेका मानिसहरूको कल्याणका लागि जन्मेका हुन्छन्, अरूको सहयोग गर्न पनि अगाडि बढ्छन्। ओठमा मुस्कान र दुःख दुवै हुन्छन् भने यिनीहरू तीव्र गतिबाट अगाडि बढ्न सक्ने क्षमताको पनि हुन्छन्। 4, 2 र 9 भाग्य अङ्क हुन् भने सुन्तला रङ र पहेँलो निलो रङ भाग्यशाली रङ हुन्। सोमबार, शनिबार, शुक्रबारका दिनहरू राम्रा हुन्छन्। हिरा चाँदी लगाउन यिनीहरूलाई शुभ हुन्छ। र यसै गरी विशेष गरेर यिनीहरूको जीवनमा उकाली ओह्राली उतार चढावहरू चाहिँ आइराख्छन् है, मैले भनिराखेको छु। र त्यसका कारणले गर्दाखेरि अलिकति होसियार चाहिँ यिनीहरूको जीवनमा हुनैपर्छ। र अन्य जीवन तपाईको लागि राम्रो सफलता, उन्नति, प्रगति गरेर अगाडि बढ्न सक्ने, करियरमा राम्रै ठुलो सफलता प्राप्ति गर्न सक्ने योगहरू यिनमा चाहिँ विशेष गरेर हुने गर्दछन्। र म यही भिडियोबाट विशेष गरेर अहिलेको लागि बिदा चाहन्छु। सबैले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढिदिनुहोला। हामी फेरि अर्को भिडियो लिएर हजुरहरूको माझमा म उपस्थित हुनेछु। भाद्र महिनामा जन्मेका मान्छेहरू कस्ता हुन्छन्, के गर्नुपर्छ, के गर्दाखेरि तपाईको जीवन राम्रो हुन्छ भन्ने कुरालाई पनि म समग्रमा लिनेछु। अहिलेको लागि यति नै। राधेश्याम, हर हर महादेव। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।